तपाईहरुले काभ्रेको नाम सुन्नु भएको छ?
युग और मनुष्य, इन दोनों के बीच जो अंतर है वो एक अध्याय है जिसे समझना अत्यंत कठिन है।
काभ्रेको नाम सुन्नु भएको छ भने तिमाल त पक्कै थाहा होला। हो, त्यही तेमाल जहाँ चाहिँ धेरै थरीका इतिहास बोकेका छन्। आज म र मेरो दाई यही तिमाल घुम्दै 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 तपाईहरुलाई पनि घुमाउने कोसिस गर्दैछौँ। सो ढिला नगरिकन यो इतिहास बोकेको ठाउँलाई तपाईहरु माझ सर्लक्क टक्राएर राख्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। So let's go.
ल ल ल ल दाइ, ल दाइ, ल भेना, ल नानी, बाई बाई, ल ल ल ओके, फुर्सद त मिलिहाल्छ नि, हामी बेरोजगार हो। ल बस्नु, लसो लसो लाग्यो, हामी त लाउरे भइयो हामी यहाँ एक दुई दिनको लागि। यहाँ ठुलो लाउरे, ठुलो लाउरेले मलाई घुमाउने अरे, कता घुमाउने? तिमीलाई डाँडा घुमाउने अरे, त्यतातिर घुम्नु पऱ्यो। म घुमेकै नै, अब यता आएको बेलामा घुमेरै जाउँ दाजुभाइ चट्ट होइन, पब्लिकलाई पनि घुमाइदिउँ हाम्रो गाउँ हाम्रो ठाउँ। समाउन दाइ, त्यो ढल्छ, समाउनु। ल बाई बाई, तपाईँहरू आफन्त होइन त? ए ल लौ त लौ त लौ त लौ त, मलगाउँलाई पनि बाई बाई। मलडाँडा यहाँ हाम्रो
भिडियो लियो
यहाँ सबै कुराहरू भइसकेको छ। सो हामी चाहिँ यता यो कुन ठाउँ हुँदै जाने हो? यो के चुखा डाँडा गाउँ हुँदै कुडवल हुँदै हो,
डाँडा गाउँ मौरे भन्ज्याङ निस्केर जाने, मौरे भन्ज्याङ हुँदै रोसी सैबा हुँदै
मौरी भन्ज्याङ भन्ने निस्किएर मारपट्टि,
नेपाल नारायण महादेव थान दर्शन गरेर।
मारपट्टि। ल हामी निस्क्यौँ धेरै दिनको बसाइ पछाडि हामीले फेरि काठमाडौँलाई रोजिसकेका छौँ। सो दाइ, हामी कहाँ छौँ दाइ अहिले?
हजुर, हामीले चाहिँ अहिले ठ्याक्कै तेमाल गाउँपालिका वार्ड नम्बर 2, यो चाहिँ हाम्रो घाटेपाखा सामूहिक 2 नम्बरको सामुदायिक वन जङ्गल पर्छ, यो चुखा गाउँ पर्छ।
यो जङ्गल हो।
यता चाहिँ हाम्रो लामा गाउँ यता पर्छ, यो चाहिँ 2 नम्बरबाट चुखा। हामी अब चाहिँ यहाँबाट चाहिँ उता तेमाल नारायण थान निस्केर कोट तेमाल हुँदै भकुन्डे निस्किने यात्रा छ। यो चाहिँ हाम्रो पुर्खौली यो सामुदायिक जङ्गल हो, यो भिरपाखा घाँस स्याउला गर्ने ठाउँ हो। बाख्रा सक्रा गाई बस्तु चराउने जङ्गल चाहिँ यही जङ्गल हो। घर चाहिँ उतापट्टि पर्छ मेरो।
तपाईहरुलाई घरमै बसी बसी यदि पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ चिकन रोड गेम खेल्नुहोस्। यसमा इजीदेखि हार्डकोरसम्मको लेभलहरू हुन्छ। हरेक पाइला चाल्दै जाँदा पैसा पनि बढ्दै जान्छ। जालमा पर्नुभन्दा अगाडि रोक्नुहोस् अनि आफ्नो जित सुरक्षित राख्नुहोस्। अहिले नै मेरो प्रोमो कोड युज गर्नुहोस् अनि 2,10,000 बोनस र 150 चोटि चाहिँ फ्री स्पिन पाउनुहोस्।
हामी कहाँ छौँ, के गर्दैछौँ तपाईँहरूलाई अलिकति जानकारी भयो होला। हामी चाहिँ रोकेर तपाईँहरूलाई जानकारी दिने चक्कर गनाएको थियौँ। अब हामी अझै पनि यस्तो जानकारीहरू दिँदै गर्छौँ, तपाईँहरूले भिडियो चाहिँ पुरो हेर्नु होला भन्न चाहन्छु। श्री सर्वधारा माध्यमिक विद्यालय, तपाईँ पनि पढ्नुभयो अरे यसमा है? ल, चुखाको स्कुल भने यही हो। ओके, लु सबैजनालाई माया छ यो स्कुलमा पढ्ने सम्पूर्ण मेरा साथीभाइहरू मित्रहरूलाई सबैलाई माया छ। हामी यहाँबाट उता उता जाँदैछौँ, तपाईँहरूसँग भेटघाट गर्न पाइएन।
तल आगो बढ्छ नि, त्यहीँनिर पहिरो ऊ त्यहाँबाट गएको, ऊ त्यो घरभन्दा उतापट्टिबाट चल्लक्क गएर त्यहाँ गएर पुरेर मान्छे मरेको त्यहाँ 8जना एकै अझ एउटा मान्छे त लास अहिलेसम्म भेटेको छैन।
8जना मऱ्यो है,
कहाँ पुग्यो कहाँ पुग्यो, त्यही हो, एउटै परिवारको 8जना
एउटै परिवारको 8जना, सानो बच्चाहरू पनि थियो।
सानो बच्चाहरू
ल डाँडा गाउँ।
डाँडा गाउँलाई यहाँबाट हामी यसरी खिच्दैछौँ। डाँडा गाउँ भनेको चाहिँ यो रहेछ, एकदमै ठुलो बस्ती बनिसकेको छ।
ओहो, क्यामेरा त अफै गर्न मन नलाग्ने स्थिति पो छ यता त। अनि जताततै राम्रो, जताततै राम्रो। उफ, मालै माला। पहिला त यो सबै माला भएको बारीतिर सबै खेती गर्थ्यो होला है, अनि अहिले त सबै मालै माला। ल
हामीले त धेरै लामो बाटो आइसक्यौँ है।
आइसक्यो नि अनि एरिया त अनि एकदम हो नि त।
है तेरिका, यहाँ पुरै कति धेरै यो सबै यो डाँडा गाउँ यहीँ छ, यो सबै कटेर आएको।
अनि
हामी चाहिँ यो सुनकोशी
कोसीपारी वृत्त देउराली त्यहाँ पारी हो, वृत्त देउराली कोसीपारी
के देउराली कोसीपारी वृत्त देउराली त्यहाँ रहेछ।
सर्लक्कै यो काभ्रे होइन त यो सबै।
सबै काभ्रे हो। यो एरिया जति देख्यो नि यो काभ्रे हो,
अनि जति देख्यो त्यति काभ्रे है।
पारी चाहिँ
आम्मामा, यो हो नि त यार।
यतापट्टि फर्केर सबै काभ्रे, यतापट्टि हेर्दा सबै काभ्रे, यतापट्टि राम्रो।
ए यता रामेछाप पर्छ।
त्यो त काभ्रे नै हो, त्यो बाटो देखेको त सबै काभ्रे।
ए ल
सब काभ्रे डाँडा भोलि पर्सि यो भदौतिर आउनुपर्छ हरियालीमा।
उयो मुनिको चाहिँ के गाउँ हो यो? उयो तल ऊ
पलुङ्ग भन्ने
पर्सेल भने कहाँ हो?
त्यो त हाम्रो बुढो मावली घर हो, मेरो मावली घर ऊ तल
पर्सेल चाहिँ कहाँ हो? पर्सेल भने चाहिँ अझै उता देख्दैन?
पर्सेल भनेको मासु मात्रै देखिन्छ।
ए मालाकै जङ्गल जङ्गल हो त्यो, भित्ताभरि जति पनि देखेको छ माला। अनि यो कत्रो कत्रो हो बोट पनि। आमामा कति कमाउँछन् यार मान्छेले है। आमामामा जति देख्यो त्यति माला। हेलो हेलो, एकदम ठिक छ यार।
किन भने क्या हो,
चिन्यो कहाँ भेटेको भेटेको मात्र भएर लाग्यो मलाई। हामी कहाँ भेट्यो अरे?
हामी तपाईँले मलाई माइक दियो भन्दा नि
ए अँ बिर्स कहाँ हिँड्या?
चुका जान चुका
अनि तिमीहरू त स्कुटरमा आएको थियो नि त्यो बेलामा त।
स्कुलमा आएको थियो हिजो मैले म्याच गरेँ तपाईँले,
अँ अँ ए हो र।
म त्यही त हो नि।
ल ल ल ब्रो है, ल bye bye, take care, ride safe.
Madan भने यतातिर पो हो, कोसीपारी मादन।
ऊ तल
यो चाहिँ माझी गाउँ, मलाई यो मन पऱ्यो यार यो गाउँ, रातो गाउँ।
कोसी पारी तेमाल काभ्रे, त्यो काभ्रे नै हो।
काभ्रे नै हो यो।
पाके। ओहो ओहो यहाँ मैले भेटाइसकेँ, यहाँ मैले भेटाइसकेँ। सो हामी आइपुग्यो यहाँ भन्ज्याङ भन्ने ठाउँमा। भन्ज्याङबाट को को हेर्दै हुनुहुन्छ, धेरै धेरै माया छ। तपाईँहरूको ठाउँ एकदमै रमाइलो लाग्यो मलाई। मेरो पनि ठाउँ हो यो, तपाईँहरूको मात्र होइन, मेरो पनि हक लाग्छ। गुम्बा हो यो मने
अब सुबा पर्ने
हो। मालाले पुर्न लागिसकेछ तिमाल त। अनि जताततै माला, मकै नै छैन भने मकै त यहाँ अलिअलि अलिअलि। त्यही माल रोसी साइबा भन्ने ठाउँ रहेछ यहाँ। ओहो
गुरु रिम्पोछेको
ए ओहो, यहाँ त कैत रहेछ त।
मेरी अंगड़ाइयाँ, मेरी अंगड़ाइयाँ, मेरी तन्हाइयाँ, मेरी अंगड़ाइयाँ कितनी अकेली। हेली रे क्या है ये पहेली, ऐसा वैसा कुछ क्यों होता है सहेली।
खुट्टै
ओहो कस्तो दामी ठाउँमा त जङ्गल यहीँ माथि हो।
यो
कत्रो कत्रो देखेको
त्यहीँबाट माथि पर्दैन है, पानी उता उता उता।
हो।
ओके, हामी चाहिँ यहाँ मन्दिर दर्शन गर्दैछौँ। ल,
ओए ओए कोई देखे मेरी ये अकेली क्या है ये पहेली, ऐसा वैसा कुछ क्यों होता है सहेली।
यहाँ चाहिँ स्वयम्भूनाथ हुनुहुँदो रहेछ, यता बौद्धनाथ हुनुहुँदो रहेछ। ओहो, कस्तो दामी बनायो यार। यही हो गेट चाहिँ यहाँ रहेछ। क्यामेरा चाहिँ लान मिल्छ मिल्दैन।
नारायण भगवान।
A few moments later.
टिकटकले यस्तो गरे क्या, टिकटकले यस्तो गरे। म यो ठाउँभित्र सबै घुमेँ, टिकटक बनाएँ, तर तपाईँहरूलाई देखाउनै बिर्स्यो। अब फेरि एकचोटि घुमेँ गएर तपाईँ देखाइदिन्छु ल। ठाउँ यस्तो राम्रो रहेछ, टिकटकले पसिनै पसिना निकाल्ने। ल, यो ठाउँ यस्तो रहेछ, पुरै बवाल। यो ठाउँ चाहिँ पछि पछि पनि आइराख्नु पर्ने हुन्छ। अब ड्रोन उडाउने भनेको यहाँ अब नउडाउने, हामी माथि गएर उडाउने भनेर हामी चाहिँ निस्किएको। ल निस्क्यौँ। अब हामी कहाँ जाँदैछौँ? हामी नारायणथान गाउँ हुँदै पुग्छौँ होइन? नारायणथान गाउँ यहीँ मुनि होइन त? ओहो, हावा आउँदा त सिलिङलिङ भएको नि यार, पूर्व सिलिङलिङ भने जस्तै हावा आउँदाखेरि त गजब मजा आयो नि। मन्दिरै मन्दिर थियो रहेछ नारायणथान, एकदमै राम्रो लाग्यो मलाई। म फर्स्ट टाइम आएको।
किन
ए
यो बाटो बिगारेर
ए फर्स्ट टाइम आएको यहाँ। धन नारायणथानको स्कुल हो यो। ओहो, के हो यो दाइ? यिनीहरू त स्वर्गमा खेले जस्तो है,
नारायण पोखरी भने यहाँ थियो पहिला, अहिले पोखरीले उ भएर त्यहाँ सानो पोखरी त्यहाँ
स्वर्गमा फुटबल खेलेछौ। आम्मामामामा, कस्तो राम्रो स्कुल, कस्तो राम्रो चौर, सबै व्यवस्थित रहेछ यार यहाँनिर। यो ठाउँ त अनि गजब रहेछ त है। तिमाल त बल्ल पो तिमाल घुमे जस्तो भयो त यार। म त कहाँ मैले घुमेकै नै नि यो ठाउँहरू कहीँ पनि। यहाँबाट त यस्तो डेन्जर हिमाल देख्छ कि कुरा नगरौँ, यो त भयङ्कर। योबाट धेरै राम्रो हिमाल देख्छ। म पहिला आएको छु यहाँसम्म चाहिँ, याङबेल डाँडा। ऊ पिच रोड आयो यार, तिमालमा पिच रोड होइन त? ओहो, पहिलो पिच हो।
नेपालको पहिलो पिच।
ना ऐसी सोनी हूँ मैं ना मैं इतनी हंसी हूँ कि देखो दर्पण तो लगता है ये मैं नहीं हूँ। मैं भी आगे कर दूँ अपनी हथेली,
नमो बुद्ध नगरपालिकामा यहाँहरूलाई स्वागत छ।
तर तेमाललाई लुटेर लग्यो कि
यो चाहिँ मास्लो कोट तेमाल, मास्लो कोट तेमाल आइपुग्यो हामी। मास्लो कोट तेमाल, यो चाहिँ बोइलर।
मेरी अंगड़ाइयाँ, मेरी अंगड़ाइयाँ, मेरी तन्हाइयाँ, मेरी अंगड़ाइयाँ कितनी अकेली। तेरी क्या है ये पहेली, ऐसा वैसा कुछ क्यों होता है सहेली। तुरुम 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 तुरुम। ओए ओए कोई देखे मेरी ये अकेली। तेरी क्या है ये पहेली, ऐसा वैसा कुछ क्यों होता है सहेली। तुरुम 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 तुरुम।
ल हाम्रो तेमालको पहिलाको राजा रानी हुनुहुन्छ। तेमालको बारेमा, तेमालको ठाउँहरूको बारेमा मैले तपाईँहरूलाई सायद राम्रै कुराहरू देखाएँ जस्तो लाग्यो। केही कुरामा गल्ती भयो भने त्यो कमेन्ट गर्नु होला, यो चाहिँ होइन, यो चिज चाहिँ अलिक गलत भयो भन्ने टाइपको कुराहरू छ भने कमेन्ट गर्नु होला। धन्यवाद। ल छिर्छु नि है, राम्रोसँग गर, टेक केयर गर, यस्तै छ अब होइन। ल गएँ ल, ल ओके, ल स्योर भयो होला नि यो त। अब माया गर्ने साथीभाइहरूलाई धेरै धेरै माया छ, धेरै धेरै माया छ। मलाई एकदमै राम्रो लाग्छ यो माया साथ सपोर्ट चाहिँ। खुसी लाग्यो जे होस् हाम्रो त्यहाँ बाइक धुने हाम्रो ब्रदरले पनि चिन्नुभयो, अनि अर्को एकजना मेरो प्यारो भाइ पनि आउनुभयो, खुसी लाग्यो। बाई बाई भकुन्डेलाई। ल माया छ ल। अति धेरै हिलो भएछ यो त, बढी नै हिलो भएछ, तर धुलो उड्नुभन्दा त हिलो नै ठिक छ हाम्रो लागि चाहिँ। अब यो बाटो कहिले बन्छ, अब बने पछाडि त धेरै राम्रो हुन्छ। बिजोक.com। पुगोस् दाइ, तपाईँ गर्दनमै पुग्यो। आम्मामामामा आम्मामामामामा धोएर आएको बाइक त यार, जुत्ता हेर न। आइया